हजुर।
राइट। अर्को मैले यसो यहाँ हेर्दाखेरि so many topics on sexual मिसकन्डक्टमा छ।
A
त्यतिखेर यस्तो ऱ्याम्पेन्ट थियो र यो यत्रो धेरै च्याप्टर्सहरू नै त्यसैमा छ।
यो इन्ट्रेस्टिङ निकाल्नुभयो तपाईँले ठ्याक्कै, किनभने यो आधी लगभग मुलुकी यहीँ नै त्यही सेक्सुअल
म अघिदेखि हेरेर आएको छु, इन्सेसदेखि लिएर अनि सेक्सुअल इन्टरकोर्सको यो एकदमै सेक्सुअल मिसकन्डक्टमा चाहिँ एकदमै रहेछ। या तपाईँले भने जस्तो आधी नै छ होला। ल
लगभग आधी छ हो। यो चाहिँ किन भन्नु होला भने तपाईँको त्यतिखेरको समाजको प्रायोरिटी के थियो र समस्या के थियो भन्ने पनि देखिन्छ तपाईँको।
हो,
यो त सोसाइटीलाई चाहिँ एउटा स्टेट लेड लिगल फ्रेमवर्कमा ल्याउन लागेको, फेरि डाइभर्स पपुलेसनलाई ल्याउन लागेको, फेरि कास्ट बेस्ड सोसाइटीलाई ल्याएको होइन। त्यो हुँदा त्यो त च्यालेन्जिङ तपाईँको हेटेरोजेनियस थियो नि त्योभन्दा पहिला।
यो त एकदमै च्यालेन्जिङ भयो होला, किनभने त हो राइट, त्यो राज्यहरू नै छुट्टा छुट्टै थियो, त्यहाँको लोकल पिपलदेखि लिएर कल्चर त सबै छुट्टा थियो।
त्यो चाहिँ तपाईँले अलि अगाडिको कुरो भन्नुभयो राज्यको चाहिँ, तर यो तपाईँको लिगल इम्प्लिमेन्टेसनमा हेटेरोजेनियस चाहिँ त्यहाँ पक्कै थियो, किनभने होमोजेनियस लेजिस्लेसनै थिएन नि त तपाईँको।
हो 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 हो।
त्यो हुँदाखेरि समस्या के हो भनौँ भने सोसाइटीमा त के समस्या आउँछ त त्यतिखेर भने यो हो नि, कसले चाहिँ कोसँग सेक्सुअल मिसकन्डक्ट गर्यो, कसले कसले छोको खाएको, त्यो त मेजर सोसाइटीमा मेजर प्रब्लम त्यो हो नि। हाम्रो त इन्डस्ट्रियल रेभोल्युसन भएर मान्छे बिजी भएर तपाईँको प्रोडक्सनतिर लागेको समाज होइन हाम्रो तपाईँको होइन। त्यो चाहिँ अनि हाम्रो त्यसैमा रुमल्लिएको समाज हो नि तपाईँको, कसले के गर्छ, किनभने तपाईँको ब्राह्मणिकल हायरार्की, ब्राह्मण डोमिनेन्स त हो नि, त्यो त हामीले स्पष्ट भन्न सक्यौँ नि तपाईँको। किनभने सेटिङै ब्राह्मणिकल हायरार्कीमा बनेको, ब्राह्मण माथि छन्, त्यो मुलुक ऐनले नि त्यसै गर्छ नि कास्ट डिभिजनमा नि तपाईँको। अनि ब्राह्मण सेटिङमा तपाईँको हायरार्किकल बनिसकेपछि त मिसकन्डक्ट चाहिँ मुख्य समस्या हुने भयो समाजको तपाईँको। त्यो सेटिङमा समस्या नि त्यही आउने भयो तपाईँको।
हो,
ल यो यसले छोको यसले खायो, अब यसलाई के गर्ने, यसले उसले छोको उसले खायो, ल उसँग उसले बे गर्यो, उसले उसँग करणी गर्यो। सेक्सुअल मिसकन्डक्टलाई चाहिँ त्यतिखेर करणी शब्द युज गरेका छन्, तर त्यो सेक्सुअल इन्टरकोर्स भनेर ट्रान्सलेट गर्छौँ हामीले, तर कन्टेक्स्ट अनुसार चाहिँ फरक फरक अर्थ पनि लाग्छ फेरि।
ओके।
भने अब यो कन्सेन्सुअल सेक्सुअल इन्टरकोर्स हो कि अथवा तपाईँको जबरजस्ती करणीलाई चाहिँ तपाईँको हामी अहिले जुन यो बलात्कार भन्ने शब्द प्रयोग गर्छौँ, जुन महेशराज पन्त गुरुज्यूले चाहिँ एउटा आर्टिकल लेख्नु भएको छ बलात्कार भन्ने शब्दै बन्दैन भनेर, तपाईँको त्यो मुलुकी ऐनमा चाहिँ जबरजस्ती करणी भनेर गरेका छन्।
त्यसलाई जबरजस्ती करनी भन्छ होइन त, नत्र हो।
यो हुनुको तपाईँको सारांशमा भन्दा चाहिँ समाजको मुख्य कन्सर्न त्यतिखेर त्यो थियो। त्यस कारणले त्यसलाई जसरी नै हाइलाइट र त्यो किसिमले स्टेट लेड लिगल फ्रेमले रेगुलेट गर्नु थियो। तपाईँले यहाँ भित्र हेर्नु भने भक्ष्य अभक्ष्यको रुल पनि त्यसै छ, कसले कुखुरा खाने, कसले कुखुरा खाए के हुन्छ, तपाईँको रक्सी खाए के हुन्छ, रक्सीमा पनि यहाँको तपाईँको यहाँ बनाएको रक्सी खाए के हुन्छ।
ए ओके। सो त्यो पनि लले कन्ट्रोल गर्थ्यो, डिफाइन गर्थ्यो रक्सी खाने कि नखाने कसैले?
त्यो त तपाईँको हाम्रो मुख्य ब्राह्मणिकल हायरार्की अथवा ब्राह्मणिकल सोसाइटीको तपाईँको सेटिङै थियो। हाम्रो जात विभाजनै त्यसै गरी गरेका थिए नि उहिले पनि।
हो,
त्यो भएर मुलुकी ऐनले धेरै जस्तो कुरो रिइन्ट्रोड्युस भन्दा इन्कर्पोरेसन गरेको पनि हो नि। जस्तो अब त्यहाँ पनि समस्या भयो नि, जस्तो जात व्यवस्थामा म तपाईँलाई भनिहालौँ, मुलुकी ऐनको जात व्यवस्थामा चाहिँ ब्राह्मण माथि भयो, अब ब्राह्मणका नि क्याटेगोरी छन्, उपाध्याय, जैसी, तपाईँको अब त्यतिखेर तपाईँको गुजरातबाट आएका ब्राह्मण, महाराष्ट्रबाट आएका ब्राह्मण, यो त्यो, अनि त्यसपछि बल्ल तपाईँको मतुवालीमा आउँछ होइन। अनि मतुवालीमा चाहिँ, मतुवाली भनेको चाहिँ तपाईँको अब यो रक्सी चाहिँ चल्ने भयो।
ओके।
मतुवालीमा नि एउटा थरी मतुवाली चाहिँ तपाईँको स्लेब बनाउन नमिल्ने, नमासिन्या भनेर मुलुकी ऐनले टर्म कोइन गर्छ। जस्तो केही सेक्सुअल मिसकन्डक्ट गरे भने पनिसमेन्ट स्वरूप निश्चित मतुवालीलाई चाहिँ स्लेब बनाउने प्र्याक्टिस थियो तपाईँको होइन, स्टेटले नै। अनि त्यो दुईवटा वर्गीकरण गर्यो, मासिनिया मतुवाली, नमासिनिया मतुवाली। रक्सी चाहिँ खाने तर नमास्ने, रक्सी खाने तर मास्न नि मिल्ने। अनि त्योभन्दा तल हायरार्कीमा चाहिँ पानी चल्ने तर छोइ छिटो हाल्नु नपर्ने, पानी चाहिँ चल्ने तर छोइ हाल्यो भने छिटो हाल्नु नपर्ने, शुद्ध भयो। अनि अझ तलको हायरार्कीमा चाहिँ पानी पनि नचल्ने, छोए पनि छिटो हाल्नुपर्ने, माथिको जातलाई छोयो भने छिटो हाल्नुपर्ने। अनि त्यस किसिमले हेर्दा चाहिँ अहिलेको कन्टेक्स्टमा त्यो एकदमै तपाईँको अब छुवाछुतको रूपमा त टेरिबल प्र्याक्टिस भयो। तर अब हामीले टेक्स्टलाई चाहिँ हिस्टोरिकलको रूपमै हेर्नु पऱ्यो, त्यतिखेरको प्र्याक्टिसै त्यही थियो तपाईँको।
हो। सो एकदमै रिलिजियसको हेभी इन्फ्लुएन्स चाहिँ थियो हामीहरूकोमा यो लिगल कोडमै।
डेफिनेटली तपाईँको, किनभने त्यो बाहिर सेटिङको लिगल फ्रेमवर्क बनायो भने त तपाईँले अघि हाम्रो प्रसङ्गमा भनेको जस्तो मान्छेले कसरी मान्ने कुरै आएन नि।
हो, जनता भड्किन्छ। हो।
तपाईँको टप हायरार्कीमा भएकाले झन् मान्ने कुरो आएन। जस्तो त्यो सेटिङमा ल ब्राह्मणले अब रक्सी खान मिल्ने भन्या भयो त, अथवा रक्सीको कुरै नलेख्या भएदेखि होइन, अथवा तल्लो जातको मान्छेले माथिल्लो जातको मान्छेसँग बिहे गर्न पाउँछ, त्यो कन्सियसनेसको लेभल त्यो थिएन नि त तपाईँको। त्यो भने कन्सियसनेसको लेभल जो हुन्छ त्यसै अनुसार तपाईँको परिमार्जन हुँदै जाने हो। त्यतिखेर विद्रोह हुन्थ्यो अथवा यति गाह्रो हुन्थ्यो नि, इम्प्लिमेन्टेसन गाह्रो हुन्थ्यो नि। अहिले पनि तपाईँको अब विश्वमा LGBTQ अथवा गे म्यारिज अथवा यो जुन छ नि तपाईँको, त्यो किन यत्रो मोडर्न, अहिले त हामी चेतनायुक्त भएको छौँ नि रिलेटिभली होइन, भने मोडर्नाइजेसनको कन्सेप्ट हामीमा धेरै छ नि तपाईँको अहिले।
हो।
तैपनि त्यसमा त हामी आर्ग्यु गरिरहेछौँ नि तपाईँको, धेरै ठाउँमा तपाईँको लिगल गरे, कतिमा लिगल गरेका छैनन्, तर आर्ग्यु त भयङ्कर छ नि, ए हुँदैन यो अर्थोडक्सी विचार बोक्नेहरूले अहिले पनि मानेका छैनन्।
हो।
यो ग्लोबलाइज युगमा भने हामी त 1854 एडी अथवा 1910 विक्रम सम्वतको कुरो गर्दैछौँ। त्यस कारणले त्यतिखेर त्यो बाहेक अर्को हुन पनि सक्दैन थियो तपाईँको होइन। तर अब त्यो भो, त्यो राम्रो नराम्रो हो भन्ने चाहिँ हाम्रो कुरो भएन, यो हिस्टोरिकल्ली चाहिँ त्यो थियो है। सोसाइटी चाहिँ त्यसमा चाहिँ मुख्य समस्या त्यो रहेछ, त्यसलाई रेगुलेट गर्न खोजेछन् भन्ने चाहिँ हामीले ज्ञान पायौँ। अनि हामीले हायरार्कीमा नि कसलाई कहाँ राखेका छौँ भन्ने कुरो पनि त्यो हिस्टोरिकल्ली ज्ञान पायौँ तपाईँको होइन।
हो।
ज्ञान भने जानकारी। अनि अब त्यो जानकारीले चाहिँ तपाईँको के पनि हुने हो भने हिस्टोरिकल फ्याक्ट पनि यदि बिग्रेछ भने इम्प्रुभ गर्न क्रस रेफरेन्स हुने भयो नि। जस्तो अब हामी कसैले जातको बारेमा हिस्टोरिकल रिसर्च गर्दैछ भने त तपाईँको अब जातको सम्बन्धी स्पेसिफिक जात सम्बन्धी के रेगुलेसन रहेछ त उहिलेदेखि नै भन्दा, अब म होमिसाइड लको कुरो गर्नुहुन्छ भने मैले लिच्छवी कालदेखि नै के रहेछ भनेर हिस्टोरिकल ब्याकग्राउन्डमा लेख्छु नि तपाईँको होइन। त्यो त डेभलपमेन्टको प्रोसेस हुने भयो। लिच्छवी कालमा तपाईँको यो एउटा सिस्टम थियो, त्यसपछि अर्को भयो तपाईँको। अब शाहकालमै मुलुकी ऐनभन्दा अगाडि तपाईँको त्यो यो कलेक्टिभ लायबिलिटी भन्ने जुन तपाईँले टर्म सुन्नुहुन्छ होला, कसैले क्राइम गर्यो भने त्यो परिवारलाई सजाय गर्ने त्यो कन्सेप्ट थियो तपाईँको। तर मुलुकी ऐनमा आएर स्पष्ट कोडिफाइड के गर्यो भने अब चाहिँ इन्डिभिजुअल लायबिलिटी, त्यो जसले क्राइम गर्छ त्यही मान्छे पनिस्ड हुनुपर्छ, त्यो फ्यामिली त पनिस हुने कुरो भएन, फ्यामिलीको अंश सर्वस्व गर्ने नि कुरो भएन, कन्फिस्केसन। त्यो भएर यो कोडले चाहिँ त्यसको अंश सर्वस्व गर्ने भन्ने शब्द युज गर्छ। अंश भने चाहिँ उसले इनहेरिटेन्स प्रपर्टी जे पाउँछ त्यो मात्रै कन्फिस्केट गर्ने भयो।
ओके।
जस्तो अब चार भाइ छन् भने तपाईँको उसको अंश सर्वस्व गर्ने भनेको चाहिँ भाग लाएर उसको अंश मात्रै कन्फिस्केसन गर्ने भयो। त्यस कारणले यो त्यही भएर मैले सुरुमा नि भनेको थिएँ, यो चाहिँ तिन किसिमले बनेको देखिन्छ मुलुकी ऐन चाहिँ। एउटा चाहिँ तपाईँको मोडर्न पोलिटिकल थट, जुन चाहिँ यो ब्रिटिस लिगल सिस्टमबाट इन्सपायर भएको देखिन्छ तपाईँको, जस्तो मोनार्कलाई कन्स्ट्रेन गर्ने, पार्लियामेन्टको एक किसिमको आइडिया ल्याउने, जस्तो हामीले मोडर्न पार्लियामेन्ट भनेर चाहिँ भएन है, कौशल भन्थे काउन्सिल, त्यो काउन्सिलमा चाहिँ तपाईँको धेरै मेम्बरहरू थिए। यो मुलुकी ऐन रेटिफाई गर्दा चाहिँ तपाईँको 219 230जना करिब 19 या 30जना छन्, त्यो मैले यहाँ लिस्ट पनि गरेको छु त्यहाँबाट। त्यो त्यति मान्छेले डिस्कस गरेर प्रमोल्गेट गरेको।
ओके।
तर त्यहाँ त भयङ्कर डिस्कसन भयो नि तपाईँको, नत्र भने त जातको कुरो गर्दा ल यो हुन्छ यो हुन्न, तपाईँको धर्मशास्त्रमा यो छ, प्र्याक्टिसमा यो छ होइन भन्ने त छलफल गर्नै पर्यो तपाईँको होइन। त्यस कारणले त्यो एउटा उदाहरण इन्ट्रेस्टिङ नै छ, मेचे भन्ने पूर्व नेपालको एउटा जाति हो, मेच्या भनेको छ यहाँ चाहिँ, त्यो मेचे उनीहरू पहिला पानी नचल्ने रहेछन्, अनि त्यहाँ कम्प्लेन आएछ है हामी त पानी चल्ने हुनु पर्यो तपाईँको होइन। अनि उहाँ यहाँ एउटा प्रोभिजन के छ भने त्यो पानी नचल्ने जुन भनेको छ त्यो चाहिँ हामीले उहिलेको प्र्याक्टिस हेर्दा पनि पानी चलेको देखिन्छ, यिनीहरू शिवमार्गी पनि रहेछन् भनेर कारण दिएको छ।
ओके।
त्यस कारणले अबदेखि यिनीहरू पानी चल्ने जातमा गणना गर्नु, पानी चलाउनु, कसैले त्यसो गरेन भने कारबाही हुन्छ भनेको छ तपाईँको होइन।
सो भन्नाले त्यो बेलाको कन्टेक्स्ट अनुसारले त्यहाँ डेप्थमा रिसर्च र डिस्कसन चाहिँ भएको रहेछ।
त्यो त एक्सट्रिम डेप्थमा नभइकन कम्प्रिहेन्सिभ कोड त आउने कुरै भएन तपाईँको, किनभने त्यो यसको मतलब कन्ट्राडिक्सनै छैन भने चाहिँ होइन, किनभने यो कोड भर्खर पहिलोचोटि बनाएका हुन् नि, त्यस कारणले कुनै कुनै ठाउँमा कन्ट्राडिक्सन नै छ, तर यो चाहिँ एकदमै केयरफुल्ली क्राफ्ट अथवा ड्राफ्ट गरेको कोड देखिन्छ, त्यो भएरै यो युनिक छ। म सकिहाल्छु।
राइट।
यसको मिक्सचर चाहिँ न्यू पोलिटिकल थट, त्यसलाई नीति भनेका छन् यहाँ चाहिँ।